हर्न बजार्दैखेरि अलिकति आकार दिन्छ भन्छन्, त्यही भएर हामी 2 बजे मात्रै, 2 2:30 बजे मात्रै ब्रेक लिने भयौँ एक एकपटक। र राजु सरले अब सेसन दिनुहुनेछ। अहिलेको फन्डामेन्टल विश्लेषण उहाँले गर्नुहुनेछ, खास त टेक्निकल पनि गर्नुहुनेछ, तर सन्दीप सर पनि टेक्निकलको विषयवस्तुमा दिने भएका कारणले उहाँलाई मैले फन्डामेन्टलकै लागि रिक्वेस्ट गरेको छु।
सम्पूर्ण पोखरेली लगानीकर्ता साथीभाइहरूलाई बुलिसमय अभिवादन टक्राउन चाहन्छु। अब हामी सेयर बजारमा पनि स्मार्ट लगानीकर्ता भएर पोखरेलीवासीहरू एक नम्बरमा पर्ने अभिलाषासहित आजको यो कार्यक्रममा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। फेरि पनि कुन कम्पनीमा लगानी गरौँ भन्ने टिप्स मागेर जुन लगानी गर्ने प्रवृत्ति छ नेपालको सेयर लगानीकर्ता साथीहरूको, त्यो प्रवृत्तिलाई अब हामी पोखरेली लगानीकर्ताले त्याग्नुपर्छ भन्ने मेरो एउटा मूल नारा छ। हामी बुझेर सिकेर अध्ययन गरेर मात्र लगानी गरौँ र सेयर बजारमा नफसौँ भन्ने मेरो एउटा अभिलाषा छ। सेयर बजारमा फस्दै नफस्ने त होइन, ठुला ठुला माहिर लगानीकर्ताहरू पनि फसेका छन्। जस्तै हाम्रै नेपालका सेयर बजारका बादशाह भनेर चिने निर्मल प्रधानजीले हरेक टेलिभिजन इन्टरभ्यूमा मैले 48 वर्ष लगाएर कमाएको धन सम्पत्ति 48 दिनमा स्वाहा गरेँ, गुमाएँ, म सडकमा पुगेँ भनेर भन्नुहुन्छ प्रत्येक कार्यक्रममा। तर हामीले के गर्नुपर्छ भन्दा जहाँबाट गुमाइन्छ त्यहाँबाट नभाग्नुहोस् के। जस्तै बियरमा धेरै भाग्नुभयो हजुरहरू, कहाँ जानुभयो जानुभयो, अत्तो पत्तै थिएन बियर बजारमा। जति बेला बजार 1800मा चल्दै थियो, 1800 टु 2200मा लगानी गर्नुहोस्, लगानी गर्नुहोस्, लगानी गर्नुहोस्, यही हो लगानी गर्ने बेला भन्दा गाली गर्नुहुन्थ्यो हजुरहरूले। अझ ब्याङ्कको सेयरमा लगानी गर्नुहोस् भन्दा त पिट्ने औँला दिए गर्नुहुन्थ्यो हजुरले। क्यालकुलेटरमा हिसाब गरेको छ बसिया छ, क्यालकुलेटरमा हिसाब गरेको छ बसिया छ, त्यो क्यालकुलेटरको हिसाबलाई फेरि हामीले पकेटमा ल्याउन सक्दैनौँ कि सबभन्दा ठुलो दुर्भाग्य यहाँ छ। लोभ लाग्छ, लोभले लाभ, लाभले बेलाभ बनाउँछ भन्ने त सुन्नुभएकै छ हजुरहरूले। त्यसकारण म आज यो सेसनमा हजुरलाई फेरि पनि स्वागत गर्दै सेयर बजारमा लाग्नुभन्दा पूर्व के के कुरामा हामीले ध्यान दिनुपर्छ र लागिसकेपछि, अब त यहाँ लागेरै आउनुभयो होला, सबैजना प्रवेश गरिसक्नु भएको होला, सेयर बजारमा रुचि राखेरै आउनुभयो होला, त्यस्ता साथीहरूले अब एउटा कम्पनी सिलेक्ट गर्नेदेखि लिएर मलाई यहाँ केही टपिक्सको बारेमा बोलिदिनु पर्यो भनेर हाम्रो दिपेश सरले भन्नुभएको थियो। तिनै टपिक्सको बारेमा म तपाईँलाई जानकारी जनाउन चाहन्छु। तपाईँहरूले नेपालको बजार सिजनल बजार छ थाहा पाइराख्नु भएको छ। एउटा सिजन बढ्छ अनि अर्को सिजन घट्छ। यो सिजनल बजारमा हामीले ट्रेडिङ पनि गर्ने हो र फन्डामेन्टल्स कम्पनीमा तीन तरिकाले फन्डामेन्टल गरेर एउटा फरएभर गर्ने। फरएभर भनेको तपाईँले कुनै कम्पनीको सेयर एकदमै लो भ्यालुमा पाउनुभयो, कम्पनी एकदमै ग्रोथ गर्दै गर्दै गइराखेको छ तर एकदमै लो भ्यालुमा पाउनुभयो, प्रमोटर सेयर पाउनुभयो राम्रो कम्पनीको भने त्यसमा आजीवन लगानी गरेर छोडिदिनुहोस्। इन्डेक्सलाई मतलबै नगर्नुहोस्। इन्डेक्स 1800 आओस् कि 3200 पुगोस् कि 2400 आओस् कि 5000 पुगोस्, मतलबै नगर्नुहोस् इन्डेक्सलाई। तपाईँले लगानी गरेको कम्पनीले कति रिटर्न दिन सक्छ यो वर्ष, अर्को वर्ष कति दिन सक्छ, रिटर्न दिने क्यापेसिटी घट्दो क्रममा छ कि बढ्दो क्रममा छ, त्यो कुरालाई हेरिदिनु पर्यो प्लिज। संसारको मार्केटलाई अध्ययन गर्नुहुन्छ भने सबभन्दा हाइएस्ट प्राइस म्यानुफ्याक्चरिङ कम्पनीहरूको पाइन्छ। जस्तै इन्डियाको एमआरएफ टायर भन्ने हेर्नुहोस्, 1,10,000 हो कि 15,000 पर कित्ता छ त्यसको। त्यस्ता कम्पनीहरूले आगामी दिनमा राम्रो गर्छन्, तर के हुनु पर्यो, अर्थतन्त्र सबल हुनु पर्यो, अर्थतन्त्र सुधार हुँदै जानु पर्यो। भोलि एचडिएल फेरि 110 इपिएस ननिकाल्ला भनेर भन्न सकिँदैन, तर अहिलेको अवस्थामा त यो मन्दीले के गर्यो त भन्दा एचडिएललाई गाँज्यो, एचडिएललाई एकदमै धरापमा पारिदियो। अब एचडिएलबाट हामी कतातिर जाँदाखेरि त्यसको लस कभर गरेर अगाडि बढ्न सकिन्थ्यो भन्ने कुरा हाम्रो अनुभवले पनि बताएन, हाम्रो अध्ययनले पनि सिकाएन। हामी त्यत्तिकै लय लयमा एभरेजिङ गर्दै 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 गयौँ। त्यसकारण म सुरुमा अब हजुरहरूलाई के भन्छु भने अब यो बुल त धेरै गइसक्यो, लगभग 1800बाट 3000 पुग्ने 1200 अङ्कले बढिसक्यो लगभग। अब 1200 अङ्कले बढेको बजारमा बल्ल लगानी गर्न खोज्दै हुनुहुन्छ भने एउटा करेक्सन कुर्नुहोस् कि अब एउटा करेक्सन त आउला नि बजारमा, सानो ठुलो आउला, पक्कै पनि आउँछ। बजार निरन्तर रूपमा बढेको बढै गर्ने त होइन। संसारकै मार्केटलाई हेर्नुहुन्छ भने बजार कहिले पनि सिधा रेखा माथि गएको हुँदैन। यो बजार भनेको एउटा रक्सी खाएर मात्तिएको मान्छे जस्तो हो। रक्सी खाएर मात्तिएको मान्छे कहिले पनि सिधा बाटो हिँड्दैन कि यसरी लर्खराउँदै लर्खराउँदै हिँडिरहेको हुन्छ। सेयर बजार पनि त्यही हो, लर्खराउँदै लर्खराउँदै माथि जाने हो, कहिले तल कहिले माथि, कहिले तल कहिले माथि गरेर नागबेली हुँदै बजार माथि जाने हो। त्यस्ता कम्पनी छान्नुहोस् जुन कम्पनीको स्पेस अझै बढ्ने छ, अझ धेरै माथि यात्रा गर्ने, ऊ अब एकदम म्याराथोनमा जाने अवस्थामा छ भने त्यस्ता कम्पनी छान्नुहोस्। रविन्द्र भट्टराई तपाईँले पक्कै पनि चिन्नुहुन्छ, किताब लेख्नुहुन्छ। उहाँको एउटा किताब पढेको थिएँ कि सेयर भनेको श्रीमती पाले चाहिँ पाल्ने होइन भनेर लेख्नुभएको छ कि एउटा किताबमा, सेयरबाट करोडपति हो कि किताबमा। त्यसै गर्ने यहाँ पनि अब राम्रो हुँदासम्म पाल्ने हो त्यो कम्पनी। अब एचडिएल चाहिँ एकदमै खराब भयो भने त्यसलाई अब श्रीमती हुन्, पहिला राम्रो दिएको डिभिडेन्ड पालिराख्छु भने त फेरि डुबाइदिन्छ त्यसले। त्यसकारण हामीले के गर्नु पर्यो भन्दा टाइम टाइममा गोडमेल पनि गर्न जान्नु पर्यो, सिक्नु पर्यो। गोडमेल गर्नलाई आँट गर्नु पर्यो। दोस्रो कुरा। तेस्रो कुरा, हामीले कम्पनी फन्डामेन्टल रूपमा मजबुत पायौँ, डिस्ट्रिब्युटेबल इपिएस पनि एकदमै हाई छ, यसले यो वर्ष यति डिभिडेन्ड दिन सक्छ र विगत वर्षमा पनि डिस्ट्रिब्युटेबल इपिएसकै नेरोफेरोमा डिभिडेन्ड दिँदै आइराखेको थियो भने पत्ता लगायौँ, ब्यालेन्स सिट पढेर, प्रफिट एन्ड लस एकाउन्ट पढेर, त्यसपछि हामीले विभिन्न की रेसियो हेरेर थाहा पायौँ त्यो कम्पनी मजबुत छ भन्ने। अनि फेरि तपाईँको कार्तिक मुसिर पुसपछि सेकेन्ड क्वार्टरको रिपोर्ट आउँछ, हेर्नुहोस् के तपाईँ अघि पछि त्यो इन्डेक्स हेर्ने नि होइन, इन्डेक्स भाँडमा छोडिदिनुहोस् कि जतासुकै जाओस्, इन्डेक्स तल जाओस् कि माथि जाओस्, तपाईँले हेर्ने के हो त भन्दा कम्पनीको ग्रोथ। अनि हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि फन्डामेन्टलिस्ट एनालाइसिस गर्दाखेरि कम्पनी सुशासन छ कि छैन, कर्पोरेट गभर्नेन्स हेर्नुहोस् कि। जस्तै आरबिसिएल भन्ने एकदमै राम्रो कम्पनी छ, तपाईँले सुन्नुभएको छ, लगानी पनि होला। अब बजारमा मूल्यले ल 20,000 पुग्न थालिसक्यो एक कित्ता सेयरको। आरबिसिएल फेरि कर्पोरेट गभर्नेन्समा एकदमै खतम छ कि 2069 साल यता अडिटै गरेको छैन, एजिएमै गरेको छैन। त्यो पनि हेर्नु पऱ्यो कि ए राम्रो बोनस दिन्छ अरे भनेर 2069 सालदेखि त्यो सेयर होल्ड गरेर बस्यो होला नि त कतिपय लगानीकर्ताहरू। अब यसपालि आएर बल्ल यति पर्सेन्ट भनेर हल्ला फिजाइएको छ, त्यो पनि वास्तविक हो कि होइन? त्यही भएर कम्पनी राम्रो छ, वित्तीय सूचाङ्कमा अब्बल छ, सबल छ, तर त्यसको गैर वित्तीय सूचाङ्क पनि केलाउनु पऱ्यो कि त्यो कम्पनीका प्रमोटर को कस्ता हुन्, के योग्यताका मान्छे हुन्, के हैसियत राख्छन् समाजमा ती मान्छेहरूले, त्यो कम्पनीको व्यवस्थापकीय टिम कस्तो छ, त्यो कम्पनीले कुन क्षेत्रमा लगानी गरेको छ, कस्तो व्यवसाय गरिराखेको छ, त्यसलाई पनि हामीले गैर वित्तीय रूपमा विश्लेषण गर्नु पर्यो। अब राम्रो छ, बजारमा मूल्य पनि हाई छ, तर डिभिडेन्डै दिन्न, एजिएमै गर्दैन, हामीलाई एजिएममा जानै पाउँदैनौँ त्यो कम्पनीको, भने त्यो कम्पनी पनि संस्थागत रूपमा के देखियो त भन्दा कमजोर देखियो। वित्तीय रूपमा सबल देखियो तर संस्थागत रूपमा के भयो, कमजोर भयो। त्यस्ता कम्पनीमा पनि हामीले हात हाल्नु भएन। अर्को कुरा, हामीले यो कम्पनी छान्दाखेरि हामी लैलैमा लागेर छान्ने होइन कि फलानाले भनेको थियो त्यही भएर किने, ढिस्कानाले भनेको थियो त्यही भएर किने भन्नु भएन। तपाईँहरूले, म एउटा उदाहरण दिन चाहन्छु, एउटा सानो मोबाइल किन्न जानुभयो भने कति अध्ययन गर्नुहुन्छ भन्नुहोस् त? एउटा सानो मोबाइल युट्युबमा गएर त्यसको रिभ्यू हेरेर, दुई चारवटा युट्युबमा रिभ्यू हेरेर अनि यो कुनले सस्तो दिन्छ, के छ यसका फिचरहरू, कुन मोडल हो भनेर कति अध्ययन गरेर बल्ल मोबाइल किन्नुहुन्छ। फेरि पसल पसलमा चारेर किन्नुहुन्छ, सुरुकै पसलमा गएर किन्नुहुन्न। एउटा सामान्य 8-10 हजारको मोबाइल किन्नलाई यति टाइम खर्च गर्दै हुनुहुन्छ, यहाँ करोडौँ रुपियाँ लगानी गर्दै हुनुहुन्छ अर्कालाई टिप्स मागेर। अनि हामी नडुबे को डुब्ने? करोडौँ रुपियाँ लगानी गर्नु खोज्दै हुनुहुन्छ नि, लाखौँ आफ्नो हैसियत अनुसार लाखौँ लगानी गर्नु खोज्दै हुनुहुन्छ, अध्ययनै छैन। एक घन्टा पनि अध्ययन गर्नुहुन्न कि सेयर बजारमा लगानी गर्दा। सोध्नुहुन्छ फलानाले भन्यो यो कम्पनी किन भाइ, यसले भोलि सर्किट हान्छ भनेको छ, किनेको छ। पोजिटिभ हानिदिए त हुन्थ्यो, फेरि नेगेटिभ पनि हानिदिन्छ कहिलेकाहीँ। सर्किटमै गएर हामीले किनिदिन्छौँ। फेरि एकजना मसितै सँगै पढाउने साथीले हालसालैकै घटना, यो एचएलआई भन्ने हिमालयन लाइफ इन्सुरेन्स 3 दिन सर्किट हानेछ, तेस्रो सर्किटमा गएर उहाँले किनिदिनु भएको छ। अब चौथो पनि सर्किट हान्छ भनेर किने, किन किन्नु भएको सर भन्दा चौथो सर्किट हान्छ सर अब यसले भन्दा त्यहाँबाट घटेको घटै छ, मलाई त भयङ्कर घाटा भयो सर, ओ हो म त जुवा खेलेछु भनेर मसित अहिले रोइ कराइ गर्दै हुनुहुन्छ कि। अनि यस्तो तरिकाले लगानी गरेर हामी सेयर बजारमा सफल हुन सकिन्न। कम्तीमा तपाईँले दैनिक ट्रेडिङ गर्ने हो भने, दैनिक इन्भेस्टमेन्ट गर्ने हो भने ती 3 क्वार्टरमा अध्ययन गर्नुहोस् के इन्भेस्टमेन्ट गर्ने हो भने। अब ट्रेडिङ पनि गर्नुहोस् भन्छु फेरि म त, ट्रेडिङ पनि गर्ने हो, बजारलाई नि मोबिलाइज गर्नु पर्यो। 70-30 रेन्जमा गर्नुहोस् कि 30% ट्रेडिङ पनि गर्नुहोस्, तर ट्रेडिङ गर्दाखेरि हामीले फन्डामेन्टल हेर्दैनौँ। फेरि ट्रेडिङ गर्दा हामी के हेर्छौँ त भन्दा उही बिग मनी भन्नुभएको थियो नि अघि सरले, अपरेटरहरू लागेका छन् कि छैनन् त्यो कम्पनीमा, अपरेटरहरूले त्यसलाई उचाल्न खोज्दै छन् कि छैनन्, कहाँबाट थाहा पाउने सर यो भन्नु होला फेरि।
अब सूचनामा पनि पहुँच राख्नु पर्यो, फेरि यो ब्रोकरको फ्लोर सिटहरू पनि अध्ययन गर्नु पर्यो, कुन ब्रोकरले कति कित्ता उठाइराखेको छ, कुन ब्रोकरले कति कित्ता बेचिराखेको छ, एक हप्तामा त्यसको फ्लोर सिटबाट के देखिन्छ, सेलिङ आइराखेको छ कि बाइङ आइराखेको छ कि कुन ग्रुप यसमा लागिरहेछ, त्यो सब अध्ययन गरेर हो यो कम्पनीमा इन्ट्री गर्दा ट्रेडिङ गर्न उचित हुन्छ भनेर हामीले बुझ्नु पर्यो। अब बियर मार्केटमा लो क्यापमा हामी ट्रेडिङ गर्ने भनेर भन्दै थियौँ। लो क्याप कम्पनी भनेको थोरै कित्ता सेयर भएको कम्पनीमा। अब अहिले त हाई क्यापका पनि चल्न थाले, अप्पर पनि चल्न थाल्यो, हेर्नुहोस् एसआइडिसिएल पनि चल्न थाल्यो, निफ्रा पनि चल्न थाल्यो, एनटिसी पनि चल्न थाल्यो। भनेपछि त अब हामीले ट्रेन्ड is फ्रेन्डलाई मध्यनजर राख्दै अगाडि बढ्नु पर्यो। ट्रेन जता जता जान्छ हामी त्यतै त्यतै कुद्नु पर्यो कि ट्रेन यता गइरहेछ हामी यता कुद्न थाल्यौँ भने असफल भइयो। जसो जसो बाहुन बाजे उसो उसो सुवा गर्दै अगाडि बढ्नु पर्यो, नभए हामी असफल भइयो ट्रेडिङमा। ट्रेडिङ पनि गर्नुहोस्, बजारमा अलिकति पैसा पनि त निकाल्नु पर्यो, दैनिक खर्च पनि चलाउनु पर्यो, अरू पेसा व्यवसाय छैन भने ट्रेडिङ गर्नुहोस्, तर स्मार्ट तरिकाले ट्रेडिङ गर्नु पर्यो, स्मार्ट लगानी गर्दा हुनु पर्यो। स्मार्ट भनेको के सर भन्नु होला फेरि, स्मार्ट भनेको एकदमै चलाखीपूर्वक। इन्टरनेसनल मार्केटको नियमअनुसार लोबाट, बियरको लोबाट 35% भन्दा माथि बढेपछि बुल हो भन्दो रहेछ। बुल भयो होइन त अब बजार हाम्रो। तर हामीले अहिले पनि के भन्दैछ भन्दा जबसम्म 3200 क्रस गर्दैन तबसम्म बुल होइन भन्दैछन् कतिपय लगानीकर्ताहरूले। अब इन्टरनेसनल नियमअनुसार 35% बढिसक्यो बजार, बुल सुरु भएको भनेर बुझ्नु पर्यो हामीले। अब 3200 माथि गइसकेपछि बल्ल बिग बुल आउँछ भनेर ठुला लगानीकर्ताले भनिरहेछन्। अब कस्तो बिग बुल आउने हेरौँला, त्यो पनि अनुभव लिउँला। अनि अर्को कुरा तपाईँहरूले के गर्नुहुन्छ भन्दा बियर मार्केटबाट भागिदिनुहुन्छ कि नभाग्नुहोस् कि। जुन शिक्षा बियर मार्केटबाट लिन्छौँ नि हामी, त्यो कहीँ गएर तालिम लिएर सिकिन्न त्यो शिक्षा। बियर मार्केटले हामीलाई धेरै कुरा सिकाउँछ, धेरै अनुभव बटुलाइदिन्छ। त्यही भएर बियर मार्केटमा पनि टिकिराख्नुहोस्। टिक्नको लागि ब्याङ्कको लोन लिएर लगानी नगर्नुहोस्। लोन भयो भने टिकिन्न फेरि बियर मार्केटमा। लोन लिनु भएको छ, फिडब्याकमा तपाईँलाई कहीँबाट लोनको ब्याज सामा तिर्ने आम्दानी छ भने फेरि लिनुहोस्, केही छैन समस्या। ब्याङ्कमा आम्दानी छैन भने लोनले हामीलाई के गराइदिन्छ, प्यानिक बनाइदिन्छ, उस्तै परी आत्महत्याको बाटोमा जाने अवस्था पुर्याइदिन्छ लोनले। कम्तीमा दुईटा बुल र दुईटा बियर भोग्नुपर्ने थियो बजारबाट सिक्नको लागि, अनुभव बटुल्नको लागि। हामीले जहाँसुकै गएर तालिम गरे पनि आफूले ठक्कर नखाएसम्म, त्यो बुल र बियर नभोगेसम्म हामी सिक्दा रहन्छौँ। यो कुरा मैले मेरो जीवनमा भोगेको कुरा तपाईँलाई सेयर गरेँ। अर्को कुरा, अबको बुलमा कस्तो रणनीति अपनाउने? अबको बुलमा, बुल मार्केटमा तपाईँको विगतदेखि अहिले वर्तमानसम्मलाई अध्ययन गर्दाखेरि हायर हाई बनाएको छ। टेक्निकल हाम्रो सन्दीप सरले अहिले भन्नुहुन्छ, बुल मार्केटले higher high higher low, higher high higher low बनाएको छ। पहिलाको बुल 568को कति थियो, दोस्रो बुल 1175 थियो, तेस्रो बुल 1888 थियो, चौथो बुल 3227 भयो। अब कतिपय लगानीकर्ता जो 2500मा बेचेर निक्लेकाले बुल 3200 हो, यहाँबाट फेरि बियर सुरु हुन्छ पनि भनिरहेछन्। तपाईँले सामाजिक सञ्जालहरूमा, केही मिडियाहरूमा पनि सुन्नुहुन्छ। अहिले फेरि बजारमा मार्केट क्यापिटलाइजेसन र जिडिपीलाई जोडिरहेछन्। अब यो इन्टरनेसनल मार्केटको प्र्याक्टिस हेर्दाखेरि जिडिपी भन्दा धेरै माथि हुँदो रहेछ मार्केट क्यापिटलाइजेसनको रेसियो। त्यो हौवा पनि पिटाइराखिएको छ। अब तपाईँहरू के कुरामा ढुक्क हुनुहोस् भने जबसम्म अपरेटरहरू यो बजारमा रहिराख्छन्, जबसम्म ब्याङ्कहरूले ब्याजदर बढाउँदैनन् तबसम्म बुल चल्छ। बुल छिटो अथवा के अरे अवधि चाहिँ धेरै थोरै होला, लामो थोरै होला बुलको अवधि, तर रहिरहेको छ बुल। र बुलले तपाईँले के हिसाब गर्नुहोस् भने लाटो हिसाब 1133, पहिलाको बियर 1100 थियो, 11को 3 गुणा बढ्यो नि त अहिलेको बुल। योभन्दा अघिल्लो बुल 18 थियो, 1800को 3 गुणा भनेको 5400। त्यही भएर अहिले बजारमा 5000देखि 5400। र पहिलो चाहिँ एउटा अब फिबोनाचीको कुरा अहिले सरले गर्नुहुन्छ, 1.618 भनेको 4100तिर पर्छ, त्यहाँबाट समाप्त हुन्छ वा 5500 जान्छ भन्ने कुरा। त्यो पछाडि हाम्रो यो राजनीतिक, त्यसपछि यो ब्याङ्कको ब्याजदर, त्यसपछि अपरेटरको मनस्थिति, त्यसपछि राष्ट्र ब्याङ्कले नीति अब समीक्षामा कस्ता नीतिहरू लिन्छ, फेरि यो क्याप स्याप लागु हुने नीति आयो भने बियर फेरि सुरु हुन्छ। तर हामीले अब के जोरदार माग गर्नु पर्यो भने तपाईँ पनि कुनै न कुनै राजनीतिक पहुँचमा हुनुहोला, अहिलेका सरकारका नेताहरूको पहुँचमा हुनुहोला। तपाईँले अब ती नेताहरूसँग भेट हुँदाखेरि तपाईँले एउटा कुरा के राख्नु पर्यो भने यो बजारलाई सिजनल होइन कि एउटा कमाई खाने बाटो बनाइदेऊ, राष्ट्रलाई पनि राम्रो हुन्छ, सरकारलाई पनि निरन्तर रूपमा राजस्व आउँछ, हरेक प्रकारका फिचर ल्याइदेऊ।
यो बजारलाई एनआरएन भित्राउने हो कि यसमा विभिन्न प्रकारका फिचरहरू थप्ने हो कि त्यो स्यामी के के स्टक ल्याउने भनिरहेछन् अहिले त्यो ल्याउने हो कि नेप्से 30 ल्याउने हो कि के के ल्याउँदाखेरि बजार चाहिँ दिगो हुन्छ, सिजनल हुँदैन, त्यो ल्याउनु पर्यो भनेर हामीले विष्णु पौडेल समक्ष पुर्याउनु पर्यो, अहिलेको सरकार समक्ष पुर्याउनु पर्यो कुरा।
कन्डिसनल खालको एनालाइसिसले हामीलाई कतै फसाउने त होइन सर?
हजुर,
एकदम कन्डिसनल खालको कि यस्तोमा रिजर्भ हेर्नुहोस्, यस्तोमा एनपिएल हेर्नुहोस्, यस्तोमा।
त्यही भएर मैले डिभिडेन्ड हिस्ट्री हेर्नुहोस् भनेको छु नि त सर। डिभिडेन्ड हिस्ट्री हेर्नु पऱ्यो नि त। नेपाल ब्याङ्कको डिभिडेन्ड हिस्ट्री हेर्नुहोस्, अर्को ब्याङ्कको डिभिडेन्ड हिस्ट्री हेर्नुहोस्। रिजर्भ मात्रै थोपार्दै राख्दै हामीलाई नबाँड्ने कम्पनी त के काम लाग्यो?
लगानीकर्ता सङ्गठन छन्, त्यसलाई समेटेर महासङ्घ बनाउन अब एज अब पोखराको चाहिँ हजुर चाहिँ हामीले अब चिनिआएको मानिआएको हुनाले हजुरले पहल गर्नका लागि अनुरोध गर्न चाहेँ है। अनि त्यसपछि अब बुझ्नुपर्ने त धेरै नै कुरा छन्, छोटो समयमा धेरै कुरा दिनुपर्ने हो, त्यसको लागि धन्यवाद पनि।
अब महासङ्घको कुरा जुन गर्नुभयो, म पनि यो पुँजी बजार लगानीकर्ता सङ्घ राधा पोखरेल नाम सुन्नुभयो होला, त्यसको उपाध्यक्ष छु अहिलेसम्म पनि। म पोखरा सरुवा भएर आइसकेपछि म एक्टिभ चाहिँ छैन। हामीले पहिल्यैबाट एउटा महासङ्घ हुनुपर्छ भनेर एकदमै जोरदार रूपमा राखेको, तर त्यहाँ जो जो अध्यक्ष छन् नि तिनीहरू अध्यक्षलाई के चिन्ता पिर हुँदो रहेछ भने महासङ्घ भयो भने त मेरो अध्यक्ष पद फुस्किन्छ अनि मेरो त काहीँ भ्यालु नै हुन्न भनेर त्यो अध्यक्षको पदको लडाइँले गर्दाखेरि महासङ्घ गठन हुन सकिरहेको छैन।